दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता हुनुहुन्छ माननीय देवेन्द्र पौडेल। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। माननीयजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ यहाँलाई पनि।
विशेष गरी उहाँसँग हामी कुरा गर्न यो कारणले पनि आज चाहिरहेका छौँ कि नेपाल कम्युनिस्ट पार्टी माओवादी राज्यलाई आजको ठाउँमा ल्याइ पुर्याउनको लागि धेरै ठुलो सङ्घर्ष गरेको पार्टी हो। यति कुरा चाहिँ दिल खोलेर भन्न सकिन्छ, यदि नेपाल कम्युनिस्ट पार्टी माओवादी नभएको भए तत्कालीन प्रजातन्त्रवादी पार्टीहरू अथवा राजतन्त्रवादी पार्टीहरू पनि आजको गणतन्त्रको अवस्थामा आइपुग्न सक्ने अवस्थामा हुँदैन थियो। तर के उहाँहरूले त्यत्रो धेरै ठुलो तपस्या त्याग गरेर ल्याएको गणतन्त्र आज सुरक्षित अवस्थामा छ त? कि गणतन्त्रले आफ्नो बाटो बिराउन लागेको हो? यी र यस्तै विषयवस्तुहरूमा केन्द्रित भएर आज हामीले संवाद गर्नेछौँ। उहाँलाई सबैभन्दा पहिलो कुरो के हो भने, जस्तै मैले यहाँलाई अघि भन्दै थिएँ, नेकपा माओवादीको ठुलो योगदान छ नि आजको दिनमा आइपुग्न। तर धेरै मान्छेहरू के भन्न थाले भने आजको दिनमा चाहिँ देशलाई लुटतन्त्र भर्सेस राजतन्त्र भन्न थाले। यो बीचको प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्रमा पुगेको यो सबै चिजहरूलाई मानिसले अनदेखा गर्न थाले नि। यहाँले महसुस गर्नु भएको छ यस्तो?
अब यो पछिल्लो खास गरी 46 सालपछि र 64 सालपछि दुईवटा ग्याप मैले किन राख्न खोजेको भने राजतन्त्रको औपचारिक वैधानिक हिसाबले अन्त 64 पछि हामीले गऱ्यौँ, पार्लियामेन्टले निर्णय गरेर गऱ्यो। 46 पछि चाहिँ खास गरी दलहरूमाथिको प्रतिबन्धको यो बात रूपमा फुकुवा भयो भनौँ, दलहरू खुला रूपमा आंशिक रूपमा आफ्नो अधिकारको प्रयोग गर्ने अवस्था रह्यो। त्यो अवधिको समयभन्दा पहिले के थियो भन्ने कुरा थाहा नपाउनेहरूको निम्ति तपाईँले भने जस्तै योभन्दा राम्रै व्यवस्था थियो कि भन्ने अहिले एक प्रकारको बहस चलाइएको छ। व्यथिति, विसङ्गति, रोजगार, यातायात, सुशासन सबै क्षेत्रमा राजतन्त्र हुँदा राम्रो थियो कि भन्ने कुरा गरिएको छ। र बेला बखत राजाले, पूर्व राजाले, अहिलेका राजा होइन, पूर्व राजाले फेरि त्यही प्रकारको मिठो शब्दमा देशमा सङ्कट पैदा भयो, सोच्ने बेला आयो भनेर यो असन्तुष्टिमा उनले पनि बेला बखत चाहिँ अलिअलि चाहिँ सङ्लो पानीमा, सङ्लो पानी भन्न खोजेको असन्तुष्टि भएको बेलामा उनले चाहिँ ढुङ्गा हालेर पानीलाई चाहिँ तरङ्गित बनाएका छन्।
तरङ्ग ल्याउन खोजे।
भनिन्छ नेपाली उखानअनुसार धमिलो पानीमा माछा मार्ने भनिन्छ, तर सङ्लिएको पानीमा असन्तुष्टि भएर आएको बेलामा उनले चाहिँ शब्दका यो रूपमा कहीँ न कहीँ प्रयोगहरू गरेर, प्रक्षेपण गरेर असन्तुष्टिलाई आफूतिर चाहिँ सहानुभूति लिन खोजेको पाइन्छ। मैले यो कुरा किन राख्न खोजेको भने 46 साल पहिलेको स्थिति हेरियो भने अञ्चलाधीश कार्यालयहरू थिए, 75 जिल्लामा जिल्लाका संरचनाहरू थिए, सङ्घीय मन्त्रालयहरू थिए, त्यति बेला प्रदेश भन्ने थिएन, प्रधानपञ्चहरू थिए। कसै थियो देशको राज्य व्यवस्था? कसैले बोल्न पाउँथ्यो, कसैले लेख्न पाउँथ्यो, कसैले कसैको आलोचना गर्न पाउँथ्यो? पाउँदैन थियो। लुकी लुकी छिपी छिपिकन दलहरूले, दलमा आबद्ध भएको व्यक्तिहरूले रिक्स मोलेर आफूले चाहिँ अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गरेका थिए। अहिले त राजालाई, राजतन्त्रलाई समर्थन गर्नेहरू, पूर्व राजालाई राज संस्था आउनुपर्छ भन्नेहरू, राजतन्त्रलाई समर्थन गर्नेहरू त खुलेआम भाषण गरेका छन्, हिँडेका छन्, सदनमा गएका छन्, आलोचना गरेका छन् दलहरूको, कसैले केही गरे होइन। त्यस कारणले मैले यो कुरा दृष्टान्त किन राख्न खोजेको भने 46 पहिलेको जुन चाहिँ व्यवस्था थियो त्यो अनुभूति नगरेको, नभोगेको, थाहा नपाएको पुस्ताको निम्ति यहाँले भने जस्तै कतै त ठिक थियो कि भन्ने परेको छ।
त्यसमा नयाँ पुस्ताहरू अहिले त्यही नयाँ पुस्ताका के मानिसहरू चाहिँ फेरि युवा पुस्ताले पनि कतै गणतन्त्रवादीहरूभन्दा राजतन्त्र ठिक हो कि भन्ने लागिराखेका छ क्या। यस्तो बेलामा यहाँले 52 साल किन 52 सालबाट आन्दोलन सुरु गर्नुभएको थियो, 52 सालको उद्देश्य के थियो, यो नयाँ पुस्ताको जानकारीको लागि एकपल्ट भन्नुहोस् त।
अनि यो चाहिँ अलिकति नयाँ पुस्ताले थाहा पनि पाउनुपर्छ। नयाँ पुस्ताले थाहा पाउनुको निम्ति आजको अन्नपूर्ण पोस्ट पनि हेर्न भन्छु मैले। धेरै टाढा मैले धेरै व्याख्या गर्न चाहन्न, डेटाहरू त्यहाँ बोल्छ। आजको अन्नपूर्ण पोस्ट सायद यहाँले पनि हेर्नुभयो होला। यातायातको क्षेत्रमा म आफै जन्मेको जिल्लामा मोटर थिएन, म त अहिले पनि बल्ल अलिअलि रमफुल्न थालेका छन्। म स्नातकोत्तर पढ्न त्रिभुवन विश्वविद्यालय आउने बेलामा 1.5 दिन चाहिँ पैदल हिँडेर आउनु पर्थ्यो बागलुङदेखि, खास गरी पोखरासम्म आइपुग्दाखेरि।
बागलुङदेखि यहाँसम्म आउँदा
त्यो पनि ओल्ला छेउबाट, पल्लो छेउबाट आउँदाखेरि त झन्डै चाहिँ एक हप्ता हिँडेर मोटर भेट्न आउनु पर्थ्यो।
अर्को एक दिन बढी लाग्थ्यो।
त्यो अस्तिको मात्रै कुरा हो। आज प्रत्येक वार्डमा पिच गयो मैले भन्दैन, प्रत्येक वार्डमा यातायात पुगेको छ। अहिले पनि बजेट बन्ने बेला हामीले छलफल चलाएका छौँ र प्रत्येक टोलमा कुन टोलमा चाहिँ केन्द्रीय प्रसारण लाइन पुगेन भनेर खोज्दैछु मैले, कहाँ पुगे छैन भनेर सोधिरहेको छौँ। कुन टोलमा चाहिँ ठेक्कापट्टा भयो, कहाँ पुर्याउनुको निम्ति कहाँ भएन, कहाँ तानिएन, कहाँ पुगे छैन, हामी खोज्दैछौँ। त्यसपछि मोबाइलको टावर कहाँ टिप्छ कहाँ टिप्दैन भनेर सूचना दिनुहोस्, नटिप्ने ठाउँमा हामी सहयोग गर्छौँ भन्दैछौँ। मैले यो दृष्टान्त तपाईँलाई किन राख्न खोजेको भने यो कुरा अहिलेको पुस्ताले हिजो के थियो भन्ने कुरा भोगेकै थिएन, थाहा छैन। अनि त्यसपछि अहिलेको पुस्तालाई कस्तो भयो भने जापान जानुहुन्छ उहाँहरू, त्यसपछि अमेरिका जानुहुन्छ, युरोपका कतिपय देशमा हुनुहुन्छ जहाँ चाहिँ 150 वर्ष पहिले नै विकास भएको थियो। अनि अहिलेको त्यहाँको चाहिँ विकास र अहिलेको चाहिँ नेपालको स्थिति हेरेर कम्पेरिटिभली तुलना गर्नुहुन्छ र होइन बरु राजै भएको भए बरु राम्रो हुन्थ्यो कि भन्ने प्रकारको भ्रम चाहिँ युवाको रूपमा प्रकट भएको छ।
नेपाल त विकास भएन छ।
त यो सही होइन, यो गलत डेटाले पनि गलत बोल्छ, शैलीले पनि गलत बोल्छ, तरिकाले पनि गलत बोल्छ र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रयोग गर्ने हिसाबले पनि गलत बोल्छ डेटाले, तरिकाले। मैले यो कुरा चाहिँ यहाँलाई राख्न चाहन्छु र नयाँ पुस्ताले गम्भीरतापूर्वक समीक्षा गर्न चाहन्छु। अब दोस्रो हाम्रो स्वीकारोक्तिको कुरा पनि म यहाँ राख्न चाहन्छु। हाम्रो स्वीकारोक्तिको कुरा के हो भने खास गरी दलहरूले अधिकार प्राप्ति गरिसकेपछि सुशासनको क्षेत्रमा अझ छिटो र तीव्र गतिमा काम गर्नु पर्थ्यो, सुशासनको क्षेत्रमा नागरिकलाई विश्वास दिलाउन सक्नु पर्थ्यो, नागरिकले दिएको मतलाई त्यो रूपमा प्रकट गर्न सक्नु पर्थ्यो र एउटा स्थायित्वतिर देशलाई लिएर जान सक्नु पर्थ्यो। त्यहाँ अभाव भएको कुरा, अपूर्ण रहेको कुरा, अलिकति सत्ता सरकारमा अलिक बढी अनावश्यक रूपमा हानथाप भएको कुरा, अस्थिरता बढेको कुरा, यी कैयौँ कुराहरूका कारणले युवाहरूमा अलिअलि चाहिँ बढी स्थायित्व त हुन्थ्यो कि भन्ने असन्तुष्टि हुन सक्छ। त्यो कुरा चाहिँ फेरि दलहरूले स्वीकार गर्नुपर्छ। जस्तो अहिलेको सरकार दुई तिहाईको छ गणितमा, केही समस्या छैन, तर डेलिभरीमा त नहुनु नहुने कुरा हातल्दै गइरहेको छ।
तर अहिलेको सरकारमा आउनुभन्दा अगाडि नै जस्तै नयाँ पुस्ताहरूकै लागि पनि एउटा कुरो के जान्न आवश्यक थियो भने हामी नेकपा माओवादी चाहिँ अरूभन्दा पछाडि, काङ्ग्रेसभन्दा, मालेभन्दा पछाडिका पार्टी हो भन्दा भन्दै पनि 52 सालमा यहाँहरूले जुन उद्देश्य राखेर यो कुरा मैले आज यो धेरै अगाडि गइसकेपछि पनि किन राखिरहेको छु भने हामी 52 सालमा एउटा उद्देश्य राखेर सुरु गरेका थियौँ, अथवा मैले यहाँहरू भन्दा भन्दै चाहिँ गणतन्त्रवादी दलहरू भने होइन, विशेष गरी अहिले हजुरलाई भन्दा भन्दै चाहिँ के भन्यो भने नेकपा माओवादीले जुन उद्देश्य राखेर सुरु गर्यो त्यो उद्देश्य तुइयो भन्न त मिल्यो नि त होइन र?
होइन, यो चाहिँ तपाईँले ठिकै कुरा उठाउनु भयो। यो बहस अहिले बेला बखत चाहिँ पार्लियामेन्टमा नै उठ्ने गर्छ, पार्लियामेन्टमा उठाउने गर्नुहुन्छ अरू साथीहरूले, जो साथीहरूले जनयुद्ध र माओवादीको पृष्ठभूमिलाई रुचाउनुहुन्न, हिजो पनि रुचाउनु भएको थिएन, अहिले पनि रुचाउनुहुन्न, सम्भवतः भोलि पनि उहाँले रुचाउनुहुन्न। त्यो सुन्दै मन नपर्ने साथीहरूको निम्ति त्यो आन्दोलन चाहिँ आलोचनाको विषय बनेको छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने राज्यले चौतर्फी दमन गर्दा गर्दै पनि त्यो आन्दोलनमा सहभागी भएका समुदायको प्रकृति हेर्नुभयो भने उत्पीडित महिलाको अधिकारको कुरा हामीले गरेको हुँदाखेरि, उत्पीडित दलित समुदाय, दलितको अधिकारको कुरा, समावेशको कुरा हामीले गरेको हुँदाखेरि, उत्पीडित जनजाति, मधेसी, अल्पसङ्ख्यक मुस्लिमहरू लगायत सम्पूर्ण पीडित समुदायहरू यो बात रूपमा त्यो आन्दोलनमा सहभागी भएको हामी पाउँछौँ। र जागृत गराउने कुरा, अधिकारको निम्ति सचेत बनाउने कुरा, अधिकार प्राप्तिको कुरा कसैलाई भनेर उपदेश दिएर हुने कुरा होइन, आफै चाहिँ आन्दोलनमा सहभागी भएर प्राप्त गरेर लिनुपर्छ भन्ने कुरा माओवादीले जागृत गराएको हो। नेपालको इतिहासमा तपाईँ 1000 वर्ष हेर्नुभयो भने 1000 वर्षमा दुईवटा मात्रै कडी देखिन्छ। एउटा पृथ्वीनारायण शाहले कसरी गरे किन गरे दोस्रो कुरा हो, एकीकरण गर्छु भनेर गरे कि अर्को चाहिँ राजालाई चाहिँ जितेर म बहादुर हुन्छु भनेर गरे, होइन होइन पक्नु, त्यही त उनको छ र त्यो पनि एउटा आन्दोलन हो।
होइन, त्यो कुराले त अन्डर एस्टिमेट गर्न मिलेन नि त होइन, त्यो बेलाको त्यही किसिमको आन्दोलन गर्ने बेला थियो।
हो त्यही किसिमको थियो। त्यो आन्दोलन चाहिँ नेपालको इतिहासमा सबैभन्दा ठुलो आन्दोलन हो, जनताले लडेको आन्दोलन। जस्तो काठमाडौँसम्म आउनु, गोर्खाबाट नुवाकोट जित्नु, त्यसपछि गएर मकवानपुर जित्नु, अनि राज्य विस्तारको प्रक्रियामा फैलिँदै जानु, त्यति मात्रै होइन, देशभक्ति भावना त्यहाँ छ भन्ने कुरा खास गरी चाहिँ कुमाउँ गढवालदेखि लिएर टिस्टासम्म जो चाहिँ हामीले बलभद्रसम्मको चाहिँ इतिहास लिन्छौँ, यो कुरा हेर्दा चाहिँ पृथ्वीनारायण शाहदेखि बहादुर शाहसम्मको त्यो एउटा कडी देखिन्छ, त्यो एउटा पृष्ठभूमि देखिन्छ।
फैलिनु।
भलै उनीहरूले गरेको कुरा अहिले ब्याज खान खोल्लान् कसैले, केही पनि नगरेका मुसो नमारेकाहरूले उनीहरूले गरेको कुरा चाहिँ देशभक्तिको कुरा चाहिँ अहिले कहाँ भागेर कहाँ दुनियाँमा कुनै भूमिका नभएकाहरूले ठुल्ठुला कुरा गरेको त हामी सुन्छौँ, तर फेरि पनि त्यो बेलाको त्यो आन्दोलन एक प्रकारको ठुलै आन्दोलनको रूपमा देखिन्छ। त्यसपछिको आन्दोलन भनेको अलिअलि आंशिक रूपमा 7 सालमा कङ्ग्रेसले हतियार उठाएर चलाएको आन्दोलन पनि हामीले अन्डर एस्टिमेट गर्नु मिल्दैन। मुक्ति सेना गठन गरेर सशस्त्र आन्दोलन सुरुवात गरियो, खास गरी राणा शासनका विरुद्धमा। त्यो आन्दोलन पनि दोस्रो चाहिँ आन्दोलन हो। त्यसपछि तपाईँले हेर्नुभयो भने ती दुइटै आन्दोलनभन्दा पनि फरक प्रकृतिको जनताकै तर्फबाट अगाडि बढाइएको आन्दोलन माओवादी जनयुद्ध हो। माओवादी जनयुद्धले हो, मैले यही सकेर दिनुहोस्।
म यहाँलाई यति सरी, मलाई यति मात्रै कुरा भन्न दिएँ। जस्तै जनयुद्धको बारेमा संसदभित्र पनि कुरा उठेकै हो। मैले के सङ्केत गर्दैछु भने यसलाई जनयुद्ध नभनौँ, जनक्रान्ति भन्न समेत सकिन्छ। किनभने जनस्तरबाट भन्दा पनि कुनै यो एउटा विशेष पार्टी विशेषले र मानिसको निहत्था मानिसको पनि ज्यानको बलि दिएर लिएकोले यसलाई जनयुद्ध भन्न पाइँदैन भन्ने कुरा त संसदभित्रैका ठुला दलहरूले पनि भनिसकेको अवस्थालाई जनयुद्ध भन्ने शब्दमा मेरो आफ्नो त व्यक्तिगत रूपमा कुनै टिप्पणी नहोला, तर यो त संसदभित्र पनि उठ्यो नि।
अब यो चाहिँ कस्तो भने उहाँहरूले संविधानमा सहमति हुने प्रसङ्गमा शान्ति प्रक्रियाको कुरा होस् या बृहत शान्ति सम्झौताको कुरा होस् या त्यसमा हामीले चाहिँ सशस्त्र विद्रोह भन्नेमा बिचको बाटो अपनाएर सहमति जनाएको छ भने त्यसको व्याख्यात्मक टिप्पणी तपाईँले जो कुरा उठाउनुभयो हेर्नको निम्ति पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जति बेला कानुनविदलाई समेत राखेर ती त्यति बेला लेखिएका डकुमेन्टहरूको व्याख्यात्मक टिप्पणीमा जनयुद्ध शब्द नै प्रयोग भएको छ। त्यो आन्दोलन जनताले चलाएको आन्दोलन हो। त्यो आन्दोलनमा अहिले मैले भने जस्तै कालीकोटका जनता, रोल्पाका जनता, भोजपुरका जनता, पाँचथरका जनता, वीरगञ्ज आसपासका बाह्रवर्षा रौतहटका, खास गरी रौतहटमा हेर्नुभयो भने 300 शहीद छन्, 400 त्यहाँका जनता छ। मैले खालि देशैभरिको भन्न जरुरी छैन। बाँकेका जनता, दाङका
साङ्केतिक रूपमा यहाँले यति भन्नुहुँदा पुगिहाल्छ।
चाहिँ थारू समुदायहरू, यी समुदायहरूको प्रत्यक्ष सक्रिय सहभागिता छ। ती जनताको सहभागिता भएको हुँदाखेरि जनता सहभागी भएर लडेको आन्दोलनलाई जनताको युद्ध भनिन्छ, जनताको आन्दोलन भनिन्छ।
तर
62-63को आन्दोलन पनि जनता सहभागी भएर गरेको त जनताले चलाएको जनआन्दोलन हो भने सशस्त्र सङ्घर्ष जनताले चलाएको जनयुद्ध हो, युद्धको रूपमा अगाडि बढाइयो। किनभने हतियारबद्ध रूपमा राज्य व्यवस्थालाई काउन्टर गर्नको निम्ति हतियारबद्ध, त्यो पनि उनकै हतियार गएर मृत्यु या मुक्तिको चाहिँ कसम खाएर खोसेर लडाइँ लडेर अगाडि बढेको युद्ध भएको हुँदाखेरि जनताको युद्ध हो त्यो। र
यो बारेमा मेरो कुनै टिप्पणी भएन, मैले थप टिप्पणी गर्न चाहिनँ। तर जति उद्देश्यको साथ यहाँहरूले जनआन्दोलन गर्नुभयो, जनयुद्ध गर्नुभयो, जनक्रान्ति गर्नुभयो, यहाँले जेसुकै शब्द प्रयोग गर्नुहोस्, जति मानिसहरूको प्रत्यक्ष मृत्युवरण गर्नु पुगे 17,000 मानिसहरू, त्यो मूल्य बराबरको उपलब्धि देशले पायो।
अब यो चाहिँ अहिलेका नयाँ पुस्तालाई मैले खास गरी छिमेकी राष्ट्रहरूको उदाहरण हेरेर त्यति बेलाको युद्धको र युद्धले उठाएका मुद्दाहरूको चाहिँ समीक्षा गर्न अनुरोध गर्न चाहन्छु। हमासमाथि इजरायलले अहिले हमला गरेको छ र अहिले कहिलेकाहीँ वार्ता, कहिले कुराकानी आदि इत्यादिका बावजुद पनि युक्रेनमा रुसले हमला गरेको छ। यति दुईवटा मात्रै हेरे हुन्छ। हस्पिटलमा हमला भएको छ, निहत्ता बच्चाहरूको मृत्यु भएको छ, कुनै मुद्दा र एजेन्डा छैन, तर त्यो आन्दोलनलाई चाहिँ विश्वले मुखदर्शक भएर हेरेको छ। मैले यो कुरा यहाँलाई किन दृष्टान्तको रूपमा सुनाएर नयाँ पुस्तालाई भन्न खोजेको भने त्यो जनयुद्ध थियो र त्यो जनयुद्धले राजनीतिक मुद्दा उठाएको थियो। खास गरी चाहिँ वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनको अन्त हुने गरी नागरिकलाई समान बनाउनुको निम्ति र चाहिँ खास गरी राज्यमा आमाको कोखबाट नागरिक जन्मिसकेपछि सम्पूर्ण कुराको अधिकार चाहिँ उसले प्राप्ति गर्ने एउटा प्रणालीमा अगाडि बढाउनुको निम्ति वैचारिक कुरालाई अगाडि राखेर सुरुवात गरिएको थियो र ठुल्ठुला सदरमुकाम हमला भए। म तपाईँलाई भन्न चाहन्छु, सदरमुकाममा आक्रमण हुँदाखेरि कोही पनि नागरिक हताहत भएन, आफू मृत्यु भएर पनि नागरिकको रक्षा गरिएको छ, बच्चाको रक्षा गरिएको छ। त्यसपछि गएर कुनै पनि हस्पिटलमा हमला भएको देख्नुहुन्छ, कहीँ कतै पनि चाहिँ तपाईँको हताहत भएको देख्नुहुन्छ। अहिले हेर्नुभयो भने यी उदाहरणहरू चाहिँ मैले किन दिन खोजेको भनेदेखि कुनै वास्ता नगरिकन पचासौँ हजार नागरिकहरूलाई निहत्ता बालबच्चाहरूमाथि हमला गरिएको छ आजको युगमा समेत हो।
ठिक छ, अन्त मरे भन्दा पनि हामीकोमा जस्तै 17,000 मानिसहरू त
त्यस कारणले मैले के भनेको, त्यो आन्दोलन चाहिँ फौजी रूपमा प्रकट भएको भए पनि त्यसका मूल मुद्दा भनेको निरङ्कुश राजतन्त्रको अन्त गरेर गणतन्त्रको स्थापना, त्यो पनि जनपक्षीय गणतन्त्रको स्थापना गर्नको निम्ति वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनको अन्त हुने र गरी राज्यको अग्रगामी पुनर्संरचनाको मुद्दा लिएर त्यो आन्दोलन अगाडि बढाइएको। त्यो अहिले पनि मैले अहिले भनेका चाहिँ आन्दोलनहरूभन्दा वैचारिक हिसाबले, सांस्कृतिक हिसाबले, त्यसको चाहिँ वैचारिक र त्यसको उठानको हिसाबले सही थियो, सही छ, सही हुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
त्यो जुन वर्गलाई यहाँहरूले विशेष गरी चाहिँ साथमा लिएर युद्ध लड्नुभयो नि, त्यो वर्गमा धेरै मानिसहरू अहिले पनि उत्पीडनकै अवस्थामा छन्। तर नेता वर्गहरू जसलाई भनिन्छ उहाँहरू धनयुद्धमा परिणत भएर यति धेरै रातारात अरबपति खरबपति, यो चाहिँ के हो खास?
अब यो आंशिक हो तर चाहिँ बाहिर प्रचार भए जस्तो होइन। हाम्रो दलको हकमा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो दलको हकमा भयानक चाहिँ धनाढ्य कोही पनि बनाए होइन।
जस्तै अब मैले यहाँलाई जोड्छु।
अलिअलि एउटा छाप्रो छाप्री कहीँ बनाए होलान् सक्ने मान्छेहरूले पछिल्लो शान्ति प्रक्रियामा, त्यो पनि डराई डराई, त्यो पनि पार्टीलाई भनेर तपाईँले हेर्नुभयो भने कम्पेरिटिभली चाहिँ नराम्रो त हामी पनि भयौँ होइन। अहिले चाहिँ हिजो जनयुद्धमा जनआन्दोलनमा चाहिँ जसरी चप्पलै लाएर हिँड्नुपर्छ, अहिले पनि चप्पल ल्याएर लाउनुपर्छ भन्ने कुरा पनि सामाजिक सञ्जालमा पाइन्छ। तपाईँले खोजेर हेर्नुभयो भने चप्पल लाउनेहरू जुत्ती थिएन त चप्पलै लाउनु पऱ्यो नि, अनि गोलिस्टार लाउनेहरू होइन।
नो, त्यो कुरा फरक भयो होइन।
यस्तो प्रकारको एकदम म तपाईँलाई भन्छु होइन, म तपाईँलाई होइन भावनात्मक रूपमा होइन, भावनात्मक होइन, भावना को माओवादीले कमाएको छ, कसैले पनि कमाएको छैन अरब।
जस्तै मान्छेले लाख कमाउनु, हजार हजार कमाउनु, लाख कमाउनु, करोड कमाउनु सम्मलाई त सामान्य मान्ने लाग्यो, तर अरब कमाउने माओवादी नेताहरूलाई के भन्ने के?
तपाईँ नोट गरेर राख्नु होला, सम्पत्ति छानबिन गरे हुन्छ। कमसेकम त्यतिमा माओवादीका नेताहरू बचेका छन्, अरब चाहिँ कमाएको छैनन्।
यति कुरा।
अलिअलि चाहिँ तपाईँको भाडामा बसेका छन्, गाडी चढेका छन्, मैले त मान्छु होइन, गाडी जनताले म्यानेज गरेर चढाएका छन्, कोही पार्टीले दिएको होइन। तर फेरि पनि अरबपति भए, भयाङ ठुल्ठुला चाहिँ ठेकापट्टामा सहभागी भए भन्ने कुरा होइन। बरु त्यो चाहिँ पछिल्लो प्रक्रियामा आइसकेपछि माओवादीले व्यवस्थापन गर्न नसक्नु भनेको माओवादीको चाहिँ गम्भीर समस्याको रूपमा रहेको छ। सहकारी आफूले चलाउन नसक्नु, व्यवसाय चलाउन नसक्नु, यही कारणले अब आफूले पनि नगर्ने, अरूले गरेको पनि चाहिँ गर्न हुन्न भन्ने कुराको भएको हुँदाखेरि कहीँ न कहीँ चाहिँ तपाईँले भने जस्तै आंशिक रूपमा बिग्रिएको कुरा हो, तर फेरि चाहिँ भयानकै चाहिँ तपाईँको चाहिँ लुटपाट गरे भन्ने कुरा सही होइन।
तर मानिसहरूले बजारमा बनाएको हल्ला मात्रै नहुन पनि सक्छ नि। जस्तै म केही पात्रहरूको नामै लिइदिन्छु, यो कुरो मलाई किन आपत्ति भएर। जस्तै माननीय वामदेव गौतमको कुरा गर्ने हो भने, डाक्टर बाबुराम भट्टराईको कुरा गर्ने हो भने, माधव कुमार नेपालजीको कुरा गर्ने हो भने, कृष्ण सिटौलाजीको कुरा गर्ने हो भने, अहिलेका राष्ट्रपतिज्यू सम्माननीय रामचन्द्र पौडेलजीको कुरा गर्ने हो भने, शेरबहादुर देउवाजीको कुरा गर्ने हो भने, र कतै कतै यहाँकै कुरा गर्ने हो भने पनि मान्छे के भन्छन् भने त्यो बेलाको युद्ध नेताहरूले आफ्ना छोराछोरीहरूलाई चाहिँ अमेरिका, अस्ट्रेलिया मस्ट डेभलपमेन्ट कन्ट्रीहरूमा पठाए र बुर्जुवा शिक्षाको नाममा जसलाई 7-8 कक्षा पढ्दा पढ्दै लिएर आए उनीहरूलाई चाहिँ बलिमा हाले, यसरी भन्ने मान्छेहरू पनि छन् नि त। अब त्यो कुरा नि आंशिक सत्य त हो नि त।
अनि त्यो चाहिँ मेरो छोरी भन्नुहुन्छ भनेदेखि त कहिलेकाहीँ मेरो पनि जोडेको देख्नुहुन्छ। 1.5 वर्षको हुँदा जनयुद्धमा हिँड्न सक्ने स्थिति हुन्थेन, हामीले छोडेर हिँडेको। हामी दुइटै आमा, छोरीको आमा पनि म पनि 1.5 वर्षको बच्चा छोडेर जहाँ मेरो ठुल्लाइले लगेर उनलाई हुर्काएर पाल्नुभयो। त्यो पनि दृष्टान्त म चाहिँ तपाईँ मार्फत राख्न चाहन्छु। बाबुरामको पनि यहाँले नाम लिनुभयो, बाबुरामको छोरी पनि छोडेर हिसीलाई हिँड्नुभएको।
तर उहाँलाई त शिक्षा दिन विदेशमा पठाउन सक्नुभयो नि।
अब म तपाईँलाई अर्कै भन्छु, बाबुरामको छोरी हाम्रो छोरी वा कसैले कुनै राज्य सत्ता प्रयोग गरेर पढ्न गएका होइनन्। राज्य सत्ता चाहिँ त अहिले बरु तपाईँहरू माओवादी चाहिँ सरकारमा आउनुभयो भन्ने कुरा तपाईँले भन्न मिल्छ। अब आज तपाईँले शिक्षा मन्त्रालयबाट हेर्नुभयो भने दिनहुँ चाहिँ सबै नेताका छोराछोरीहरू अस्ट्रेलिया र अमेरिका युरोप चाहिँ पढ्न नेताले सिफारिस गरेर गएका छन्, एकजना पनि जान मिल्दैन। अमेरिकाले भिसा दिन्न, फर्काइदिन्छ। अनि मान्छेलाई के भरम परियो भनेदेखि होला चाहिँ चाइना अलिअलि गएको कुरा म स्वीकार्छु, चाइना अलिअलि नेताहरूले प्रयोग गरेर अलि सहज भएको हुँदाखेरि दुई चारजना नेताहरूका छोराछोरीहरू भनसुन गरेर पठाएको कुरा हो। तर अमेरिका कसैको भनसुन चल्दैन, सबैले नाम निकालेर गर्छन्। र म तपाईँलाई भन्न चाहन्छु अहिले पनि
भन्छुन चलेन भने पनि लगानी गर्ने क्षमता त रहेछ नि त।
भन्दा बढी वार्षिक चाहिँ विद्यार्थीहरू पढ्न जान्छन्, ती सबै मन्त्रीका छोराछोरी हुन्। आफै आफै कम्पिटिसन गरेर नाम निकाल्न पाइँदैन होइन।
मैले यति मात्रै भने, जस्तै राज्यको
मैले तपाईँलाई किन भनेको भने बाबुरामको उहाँ हाम्रो पार्टी हुनुहुन्न, त्रिभुवन विश्वविद्यालयमा पढेको सोभियुको सचिव जितेकी हुनुहुन्नले, त्यसपछि चाहिँ जेएनयुमा गएर नाम निकालेर पढिन्, अनि पढ्नु न पाउने हो।
उहाँ सक्नुहुन्थ्यो विदेश गएर पढ्नुभयो के, तर हामीले हेर्नुपर्ने त नेताको छोराछोरी होइन नि, सर्वसाधारणले चाहिँ खाइसकेको थियो।
मैले यो कुरा तपाईँलाई किन राख्न खोजेको भने हो, अर्को कुरा म तपाईँलाई भन्छु। म दुई चारवटा छात्र उदाहरण, प्रचण्डको चाहिँ परिवार हेर्नु भने सबै चाहिँ बन्दुक बोकेर गएका हुन्। कृष्णबहादुर महरा विभिन्न प्रकारका मुद्दा काण्डहरू ल्याएर मान्छेलाई आलोचना गरेर हेर्नुभयो भने छोराहरू जम्मै बन्दुक बोकेर हिँडेका हुन्। फोटो हेर्नुहुन्छ म देखाइदिउँ, बन्दुक सहस्त्र सेनामै थिए। त्यसो भएर हाम्रो नीति के थियो भने श्रीमान श्रीमती सकेसम्म उमेर पुगेका चाहिँ छोराछोरी, बच्चालाई त कतिपय बच्चा बोकेर हिँड्ने कुरा सम्भव थिएन, कहीँ न कहीँ लिएर छोड्नु पर्थ्यो। हामी चाहिँ हिँडेको, हामी हिँडेको हुँदा त जनताले पत्यायो होला नि। अहिले जस्तो बनाए भए पत्याउँथे त कालीकोटका जनताले, सबै परिवार फ्यामिली हिँडेको हुँदा न अपिल गर्दा पत्याए।
पछ्याउँथेन त अहिले जस्तो भए।
तर विदेशमा छोराछोरी सेटल गर्नुपर्ने बाध्यता चाहिँ भोलि गएर आफू बास बस्ने ठाउँको लागि।
त्यस कारणले हो होइन, त्यस कारण अहिलेको 21औं शताब्दीमा हामी प्रवेश गरिसकेपछि यस्ता चाहिँ कुरा हामी जङ्गली युगमा बस्न सक्दैनौँ। म हिजो जनयुद्धमा भाग लिएँ भनेर मेरो नजिकका कोही मान्छेले नपढ अब तिमीहरू जङ्गलै बस भन्न सक्छु त मैले खालि हो ठिक हो, तपाईँले भनेको कुरा त ठिक हो।
तर त्यो शिक्षा यहाँ ल्याउनु पर्यो भन्न खोजेको कि, जस्तै मैले के भने त्यो शिक्षा जस्तै यहाँको एकैछिन अन्यथा नमानिनु होला, यहाँले छोरीलाई विदेश पठाउनु भयो भन्ने कुरामा मेरो आपत्ति होइन अथवा होइन गएँ, तर त्यो के हुन सक्थ्यो भने त्यो लेभलको शिक्षा चाहिँ यहाँ ल्याउनु पर्ने हो नि त।
बरु चाहिँ मैले पठाएकै होइन, नाम लेखेर गयो, मैले त नजा भनेको तपाईँलाई भन्दा।
यहाँले यति ठुलो जनयुद्ध गरिसकेपछि।
तपाईँले अब पख्नुहोस्, तपाईँले भने जस्तै जसरी चित्रण गरिएको छ नि, अहिले सुरुमा नि तपाईँले राख्नुभयो, नेपालको शिक्षा पढ्न योग्यै छैन। र अहिलेको आजको 21औं शताब्दीमा कुनै पनि देशको चाहिँ नागरिकले कुनै पनि चाहिँ देशमा गएर सम्भावना खोज्ने ठाउँमा हामीले प्रतिबन्ध लगाउने? चीनमा शिक्षै छैन, चीनका चाहिँ सबभन्दा बढी विद्यार्थीहरू अस्ट्रेलिया पढ्न जान्छन्, अमेरिकाका अधिकांश कतिपय चाहिँ विद्यार्थीहरू त्यहाँ शिक्षा नभएर हो र चाहिँ अहिले दुबई पढ्न आउँछन्, कतिपय चीन पढ्न जान्छन्। यो अहिलेको चाहिँ ट्रेन्ड हो। अहिलेको ट्रेन्ड भएको हुँदाखेरि खुला प्रतिस्पर्धामा कुनै पनि युवाले संसारभरिका युनिभर्सिटीहरू खोजेर पठन पाठन अध्ययनको निम्ति जाने प्रचलन हुन्छ। त्यसमध्ये एक दुईजना नेता विषयका छोराछोरीहरू पनि सिपालु थिए, पढ्न टाठा थिए भने प्रयोग गरे।
तर मैले यो कुरा किन यहाँनिर चाहिँ राखिराखेको भने के जस्तै जनमानसमा जुन किसिमको
होइन, मैले तपाईँलाई अर्को म हो होइन एसियामा तपाईँलाई भन्दैछु। र कस्तो चित्र पेस गरियो भने नेपालको शिक्षा पढ्नै लायक छैन भनेर नेताहरूका चाहिँ छोराछोरीहरूको एक दुईजनाको चाहिँ उदाहरण दिएर युट्युबमा चाहिँ न्युज बनाएर त्यसपछि चाहिँ नेगेटिभ चित्रण गरिएको छ। त्यस्तो होइन।
पानी धमिल्याउन खोज्या हो।
त्रिभुवन विश्वविद्यालय तपाईँले अहिले हेर्नुभयो भने पनि नाम निकाल्न सक्ने हो भने त्रिभुवन विश्वविद्यालयको मेडिकल साइन्सको पढाइ होला, त्रिभुवन विश्वविद्यालय सजाउनु पर्ने धेरै कुरा छन् र त्रिभुवन विश्वविद्यालयको मेडिकलको पढाइ सापेक्षिक रूपमा ठिकै छ, योग्य चाहिँ नागरिक उत्पादन हुन्छ। त्रिभुवन विश्वविद्यालयको म्यानेजमेन्टको पढाइ, शङ्करदेवको पढाइ हेर्नुभयो भने सापेक्षिक रूपमा राम्रो पढाइ छ। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ यहीँ पुल्चोक, तपाईँले यहाँ लिएको नजिकै छ पुल्चोक, त्यहाँ नाम निकालेर विद्यार्थीले कम्पिटिसन गरेर पढ्यो भनेदेखि युरोपका कतिपय ठाउँमा गएर प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन हुन्छ। टप मैले भन्दैन, तर यहाँ समस्या पैदा भएको भनेको रोजगारको हो। राजेन्द्रजी, समस्या पैदा भएको भनेको शिक्षै खराब भएर भन्दा पनि विद्यार्थी अधिकांश बाहिर जाने चाहिँ पढ्नै नपाएर, पढ्ने ठाउँै नपाएर, शिक्षा चाहिँ अनुकूलै नभएर होइन। शिक्षामा सुधार गर्नुपर्ने कुरा धेरै छन्। शिक्षालाई सिप र रोजगारसँग हामी जोड्न सकेनौँ, त्यहाँ सुधार्नुपर्छ भन्ने कुरा तपाईँले उठाएको कुरा, नागरिकले उठाएको कुरा मेरो ऐक्यबद्धता छ।
अनि त्यो बुर्जुवा शिक्षा किन भयो त त्यो बेलामा?
तर मैले तपाईँलाई किन होइन, मैले तपाईँलाई राख्न खोजेको कुरा के हो भनेदेखि रोजगारीको चाहिँ गम्भीर समस्या हाम्रो देशमा पैदा भयो।
त्यो बेलाको शिक्षा चाहिँ बुर्जुवा किन बन्यो?
रोजगारीको समस्या पैदा भएको हुँदाखेरि जस्तो पढ्नै जाने विद्यार्थी भारत जान्छन्, अहिले बङ्गलादेश जान्छन्, मेडिकल साइन्स पढ्नु पऱ्यो भने त्यहाँ अलिक सहज रूपमा पाइन्छ। तर अब अस्ट्रेलिया, युरोप, अमेरिका पढ्न जाने विद्यार्थीहरू अधिकांश चाहिँ दुइटै उद्देश्यको निम्ति पढ्न पनि पाइने, साइड काम पनि पाइने, त्यहीँ बसेर भोलि चाहिँ रोजगारीको ग्यारेन्टी पनि हुने उद्देश्यसहित विद्यार्थीहरूको रोजाइ चाहिँ अलिकति बढी त्यस प्रकारका मुलुकमा जाने बढी रोजाइ परेको छ। अब यो पनि हामी जतिकोलाई तपाईँले वा नागरिकले प्रश्न गरेर चाहिँ यहीँ सम्भावना देखिनु किन गर्दैन भन्ने कुरालाई मैले मान्छु, मैले त्यो कुरालाई मान्छु। तर चाहिँ योग्य नै छैन नेपालको चाहिँ विद्यालय शिक्षा नै पढ्न लागेको छैन, उच्च शिक्षा पढ्न लागेको छैन, यो दुनियाँमा चाहिँ कोही छैन भन्ने कुरा चाहिँ होइन, भन्ने कुरा चाहिँ गलत हो।
तर यही शिक्षालाई यहाँहरूले बुर्जुवा शिक्षा भन्नुभयो नि त, होइन र?
बुर्जुवा शिक्षा तपाईँले भने जस्तै चाहिँ समाजवादी शिक्षा, जनवादी शिक्षा ल्याउन खोजेको हामीले लडाइँ लड्दै जाँदा सम्झौतामा हामी गयौँ। राज्य व्यवस्था नै जनवादी आएन भने होइन,
हाम्रो सुरुवातै गल्ती थियो भन्ने ठाउँमा पुग्नुभयो कि पुग्नु भएन?
राज्य व्यवस्था नै जनवादी हामी पुगेन भनेदेखि चाहिँ शिक्षा चाहिँ जनवादी कसरी हुन्छ र? अलिक फरक खालको हामीले ल्याएको, हामीले त पुरै जित्न त जितेनौँ, हामीले त सम्झौता गऱ्यौँ, यो प्रणालीमा आयौँ, यो प्रणालीले आउनुपर्ने कुरा बाध्यात्मक स्थिति बन्यौँ, आंशिक रूपमा जित्यौँ, आंशिक रूपमा सम्झौता गऱ्यौँ। त्यसो भएको हुँदाखेरि सबैतिर सम्झौताको संविधान बन्यो, सम्झौताको प्रणाली यहाँ छौँ। हिजोको भन्दा धेरै कुरा सुधारिएका छन्, तर सुधार्न पर्ने कुरा अझै बाँकी छ।
तर मान्यजी, एउटा कुरा स्वीकार दिनुहुन्छ कि स्वीकार दिनुहुन्न? जस्तै मैले के भने म गलत हुन्छु अथवा सही हुन्छु, होइन? त्यति बेलाको शिक्षामा माओवादीले विशेष गरी संस्कृत शिक्षा पढ्नेहरूको लागि संस्कृत पढ्ने पण्डितहरूको किताब च्यात्ने र टुप्पी काट्ने काम पनि गरेकै हो। संस्कृत पढेर पनि त मान्छे त रोजगार धेरै हुन सक्थे नि त, होइन? र अहिलेको शिक्षा जुन कन्टिन्यू 52 सालदेखिको शिक्षा छ, यो शिक्षामा पनि रोजगारीको अवसरहरू खोज्न त जति पनि सकिँदै सकिन्थ्यो। यो त्यसो हो भने त्यो बेलामा हामीले गरेको कुरा कुनै न कुनै रूपमा चाहिँ गल्ती पनि रहेछ भनेर स्वीकार्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न?
अनि टुपी काटेको चाहिँ गलत हो तपाईँले भनेको कुरा होइन।
त मैले देखेको छु, म आफै देख्ने मान्छे हो कि
टुपी काटेको कुरा तपाईँको कहीँ कतै साथीले हाम्रो नीतिले टुपी काट, जनै काट, यस्तो हाम्रो कहीँ भने होइन।
संस्कृत किताब च्यात, संस्कृत एजुकेसन बन्दै गर।
अब हामीले भनेको के हो भने, हामीले भनेको चाहिँ शिक्षा वैज्ञानिक हुनुपर्छ, व्यवहारिक हुनुपर्छ, वैज्ञानिक, व्यवहारिक र सिपमूलक शिक्षा हुनुपर्छ। त्यसको निम्ति अलिक बढी चाहिँ घोकन्ते र धर्मसित सम्बन्धित हो, नोट गर्नुहोला।
धर्मको प्रचार गर्ने र धर्मसित सम्बन्धित कुरा मान्छेको स्वैच्छिक आस्था हो, तर बलजफ्ती राज्यले चाहिँ त्यसलाई पढाउने कुरा चाहिँ र बलजफ्ती त्यसैमा लगाउने कुरा बेठिक छ भन्ने कुरा हामीले गरे हो नीतिगत हिसाबले। तर अब त्यो कुरा तपाईँले भन्नुभयो जस्तै अब अहिले आएर संस्कृत चाहिँ पढ्न हुन्न, पढाउन हुन्न हामीले भनेका पनि छैनौँ, भन्दा पनि भन्दैनौँ हामीले। संस्कृत थुप्रै विद्यालयहरूमा पढाइ पनि हुन्छ, संस्कृत विश्वविद्यालय नै छ।
त त्यति बेला गलत गरिएछ
गलत गरिएछ भनेर हामीले भनेका छैनौँ। हामीले अलिकति निजी विद्यालयको चरम फिसको विरोध गरेको होइन।
होइन, अहिले ठिक छ पनि भन्ने त्यो बेलामा च्यात्नु पनि सही थियो, गलत थिएन भन्न त पाइँदैन नि त।
निजी विद्यालयले चर्को फिस लिएर पढेको हुँदाखेरि निजी विद्यालयहरूमा चाहिँ अलिअलि कारवाही गरेको र साँचो हो, सही हो त्यो कुरा। तर तपाईँले भने जस्तै सबैतिर चाहिँ खास गरी सम्बन्धित धर्मको नाममा चाहिँ कहीँ न कहीँ शिक्षामा प्रभाव पार्ने कुरा पनि नगरौँ भनेको कुरा हो, तर बलजफ्ती गरे होइन। अब अलिअलि सुधार किन सकेनौँ भन्ने कुरा हामी मान्न सकिन्छ, तर कहिलेकाहीँ बाटो हिँड्दै जाँदाखेरि बाटो ट्र्याक चेन्ज पनि गर्नुपर्ने हुन्छ, अगाडि बढ्ने ठाउँ भएन भनेदेखि त ट्र्याक चेन्ज गर्नुपर्ने हुन्छ।
अब हामी प्रसङ्ग अलिकति परिवर्तन गरौँ।
त्यस कारणले हामीले चाहिँ अलिकति अगाडि बढ्दै जाँदा हिजो उठाएका कतिपय कुराहरू सपाट रूपमा जे जे कुरा उठाइयो त्यही त्यही रूपमा बढ्न अप्ठ्यारो पर्या होला। त्यस कारणले अलिकति हामी चाहिँ झिकझ्याकको बाटो, सहमतिको बाटो, सम्झौताको बाटो, जनआन्दोलनमा चाहिँ जनयुद्धलाई लगेर समायोजन गर्ने बाटो, संविधान बनाउने बाटो, संविधानमा लेख्यौँ त मौलिक हक शिक्षा सम्बन्धी, र मौलिक हक पनि लेख्यौँ 12 कक्षासम्म निःशुल्क हुनुपर्छ पनि त भनेका छौँ अहिले।
यसलाई मैले यसो भन्ने भने म गलत हुन्छु कि सही हुन्छु? जस्तै जनयुद्ध जुन उद्देश्यले गरियो आंशिक रूपमा जित भयो तर केही हार भयो भन्न सकिन्छ?
अब तपाईँले भनेको कुरा सम्झौतामा हामी गयौँ, अब हार शब्द प्रयोग नगरौँ, आंशिक रूपमा मात्रै ती उपलब्धिहरू हामीले पछिल्लो फेरिएको व्यवस्थामा उल्लेख गर्न सफल रह्यौँ। अहिले पनि आंशिक मैले किन भन्न खोजेको भने संविधानमा मौलिक हक लेखियो, खास गरी 5वटा कुरामध्ये 3टा कुरा नागरिकको अनिवार्य भने शिक्षा, स्वास्थ्य र रोजगार। अहिले मैले भने रोजगार हामीले दिन सकेका छैनौँ, राज्यले कहाँ मर्छु भन्ने मान्छेले ग्यारेन्टी गर्न सकेका छैनौँ, संविधानमा लेख्यौँ गर्न सकेका छैनौँ। अब 12 कक्षासम्म निःशुल्क भन्यौँ, प्राइभेट स्कुललाई चाहिँ नियमन गरेर सरकारी स्कुलमा नै पढेर राम्रोसित चाहिँ विद्यार्थीलाई ग्यारेन्टी गर्ने, 1 रुपियाँ पनि त्यहाँ नलिने कुरा गराउने, फिस त लिन पाइँदैन, तर अरू शीर्षकमा कोटा दिन सक्दैन, दरबन्दी दिन सक्दैन राज्यले, दरबन्दी दिन नसक्दा स्थानीय कोटामा राख्नु पर्यो। स्थानीय कोटामा राख्दाखेरि चाहिँ कहीँ न कहीँ विभिन्न स्रोतहरूमा अहिले पनि फिस लिएको कुरा, थोरै भए पनि फिस लिएको कुरा सही छ। अथवा शिक्षालाई राज्यको चाहिँ नागरिकको ग्यारेन्टी गर्ने कुरा मौलिक हकको रूपमा हामीले भन्यौँ, पुरै गर्न सकेका छैनौँ।
त्यसो
स्वास्थ्य पनि हो त्यस्तै, स्वास्थ्य पनि ग्यारेन्टी भन्यौँ हामीले, होइन। अब कतिपय देशको भन्दा त अलि सस्तो पनि छ स्वास्थ्य, तर जन्मिसकेपछि कतिपय आधारभूत रोगहरू नागरिकको चाहिँ राज्यले जिम्मा लिएर ग्यारेन्टी गर्ने कुरा हामीले आन्दोलनको जगमा लेख्यौँ मौलिक हकको रूपमा, कार्यान्वयन गर्ने कुरामा हामी पुगेका छैनौँ। त्यो कुरा अलि यो पछिल्लो पुस्ताले गरेको आलोचनालाई म ग्रहण गर्छु कि त हामीले बढी भन्यौँ कि हामीले गर्न सकेनौँ, गर्न नसकेको कुरा हामीले रियलाइज गर्नुपर्छ। त्यसो भएर आंशिक उपलब्धिहरू प्राप्त गऱ्यौँ, पुरै रूपमा हामीले अगाडि बढ्न सकेनौँ भन्ने कुरा तपाईँको कुरामा म सहमत हुन्छु।
जस्तै जनगणतन्त्र स्थापना गर्नको लागि यहाँहरूले सक्नु भएन, यो कुरो यहाँले स्वीकारि नै हाल्नुभयो। मानिसहरू के पनि भन्छन्, यहाँहरूको पार्टीको नहुन सक्छ, यहाँहरूको पार्टीमा विमति राख्नेहरू हुनसक्छ, माओवादीको त्यो 10 वर्षको आन्दोलनले गर्दा देश चाहिँ दशकौँ पछाडि धकेलियो विकास। यदि त्यो बेलामा औद्योगिकरणपट्टि लागेको भए, रोजगारी सिर्जना गर्नपट्टि लागेको भए, कृषिको विकासमा लागेको भए देशले अर्को फड्को मारिसकेको अवस्थामा पुगिन्थ्यो। माओवादीले को कारणले गर्दा त्यो 10 वर्ष जनयुद्धको कारणले गर्दा दशकौँ पछाडि धकलियो देश भन्नेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब राजतन्त्र रहेको त चाहिँ नयाँ पुस्तालाई तपाईँले सोध्नुभयो जस्तै झन्डै 200 वर्ष 1500 वर्ष पनि हिसाब गर्न सकिन्छ। पृथ्वीनारायण शाहले त्यहाँ सुरुवात गरेको 225 होइन, त्यो त कायम नै छ। 10 वर्ष घटाएर जोड्नुहोस् त, स्वर्ग किन बनाइएन त्यो बेला? यस्ता फाल्टु कुरा गर्ने तपाईँलाई भने होइन, मैले कुरा गर्नेलाई भनेको। अनि त्यसपछि 10 वर्षपछि चाहिँ लगातार अधिकांश समयमा, त्योभन्दा पहिला 46 सालपछि पनि 46देखि चाहिँ 56सम्म ल 3 वर्ष घटाइदिनुहोस्, कङ्ग्रेस सरकारमा छ, स्वर्ग बनाए भए हुन्थ्यो नि, हो स्वर्ग बनाए भए हुन्थ्यो नि।
त्यही भने मैले, जस्तै काङ्ग्रेसले पनि बनाएन।
त्यसै त्यो कुरा के हो भने एकदम गलत अफवाह, उहाँहरूले गर्नु नसकेको कुरा, अनि चाहिँ जनयुद्धलाई दोष दिने कुरा। जनयुद्धका कारण यस्तो परिवर्तन भयो भनेर संविधानमा स्वीकार्ने, बाह्र बुँदेमा स्वीकार्ने, हामी त बर्बाद हुन्थ्यौँ। माओवादी जनयुद्ध नउठेको भए, जनयुद्धले सपोर्ट नगरेको भएदेखि राजतन्त्र चाहिँ सक्रिय भइरहन्थ्यो, देश बर्बाद हुन्थ्यो भनेर उहाँहरूले सहमति गर्नुभएको थियो नि अस्तिको के अरे बृहत चाहिँ शान्ति सम्झौतामा, संविधानमा, सम्पूर्ण प्रणालीमा। अनि बाहिर गएर के हल्ला गर्नुहुन्छ भनेदेखि चाहिँ सदनमा पनि बोल्नुभयो उहाँहरू। बोल्ने कतिपय साथीहरू भर्खरै सानो हुनुहुन्थ्यो, अहिले हुर्केर ठुलो भएर जितेर आउनुभएको छ मान्यज्यूहरूलाई मैले सम्मान गर्छु। तर फेरि पनि के भन्नुहुन्छ भनेदेखि जनयुद्ध नभएको भए देश कायापलट हुन्थ्यो भनेर चाहिँ नागरिकलाई भ्रम छर्ने काम गर्नुहुन्छ, जुन कुरा गलत हो। हस्पिटल बनाउन कहाँ रोकेको थियो जनयुद्धले? स्कुल बनाउन कहाँ रोकेको थियो? बाटो पिच गर्न कहाँ रोकेको थियो? म तपाईँलाई भन्न चाहन्छु, अहिले पनि शहीद मार्ग
बनाएका हस्पिटलहरू र स्कुलहरू।
सबै रोल्पादेखि चाहिँ तपाईँको थबाङसम्म बाटो खनायो होइन, कहाँ बाटो चाहिँ रोक्न डिस्टर्ब गर्यो? मेरै जिल्लामा चाहिँ शहीद मार्ग छ, अहिले पिच भएको छैन अहिलेसम्म नि, बाँकी छ। शहीद मार्ग भनेर जनताले खनेका हुन्। त्यसो भए विकास निर्माण विरोधी हो, माओवादीका कारणले चाहिँ 10 वर्ष देशपछि पऱ्यो भन्ने कुरा 100% गलत कुरा हो। यस्ता अफवाह चाहिँ नफैलाउनुको निम्ति म चाहिँ तत्त पक्षहरूलाई, यहाँलाई बनाए होइन, तत्त पक्षहरूलाई म अपिल गर्न चाहन्छु।
तर यदि त्यही बेलामा पनि राजतन्त्रलाई त कुनै न कुनै रूपमा 47 सालमा राजतन्त्रलाई स्वीकारिसकेकै अवस्था थियो। त्यो 30 वर्षको राजतन्त्रलाई हेर्ने र त्यो यो पछाडिको 35 वर्षलाई हेर्ने हो भने त्यो 30 वर्षको विकासलाई चाहिँ डबल बनाइदिनुहोस् न त। कति धेरै विद्यालयहरू बने, कति धेरै युनिभर्सिटीहरू बने, कति धेरै हस्पिटलहरू बने, कति उद्योग कल कारखानाहरू थिए, किन अहिले पछिल्लो समयमा बन्न सकेन भन्ने कुरा माओवादीलाई मात्रै नभनिकन अरू पार्टीलाई नै भन्ने भने राजतन्त्रलाई नै पूर्णतः गलत भन्न सकिन्छ त।
होइन, त्यो चाहिँ मैले फेरि मैले तपाईँलाई स्मरण गराउन चाहन्छु। मैले अहिले सुरुमै आएर तपाईँलाई भनेको थिएँ, आजको अन्नपूर्ण हेर्नु भन्नुहोस् ती साथीहरूलाई भन्न किन खोजेको भने बाटो पिच कति थियो प्रतिशतमा हेर्नु पऱ्यो नि। त्यसपछि गएर ट्र्याकहरू चाहिँ कच्ची बाटो कति खनिएको थियो त्यस बेला, विद्यालय भवनहरू चाहिँ कस्ता थिए, त्यसपछि विश्वविद्यालयहरू कति थिए कस्ता थिए, हस्पिटलहरू कति थिए कस्ता थिए। अहिले पुरै चाहिँ डक्टरमा गए पनि पालिका पालिका हस्पिटल त बन्ने प्रक्रिया अगाडि बढेको छ नि। अहिले चाहिँ पालिका पालिकामा जनताले सेवा सुविधा पाउने कुरा त अगाडि बढाएको नि। अहिले चाहिँ तपाईँको कोही पनि नागरिक निरपेक्ष गरिबी रेखामुनिको चाहिँ सूचकाङ्क हेर्नुभयो, मृत्युदर हेर्नुभयो, बाल मृत्युदर हेर्नुभयो, त्यसपछि गएर चाहिँ जीवनका सम्पूर्ण सूचकाङ्क हेर्नुभयो भनेदेखि धेरै कुरा सुधारिँदै गएको, राम्रो हुँदै गएको कुरा त बिर्सिनु भएन नि हामीले।
तर
अनि निरङ्कुशता सम्झाउने, त्यसपछि गएर नागरिकमा असन्तुष्टि पैदा गरेर चाहिँ व्यवस्थालाई दोष दिएर राजा फर्काउनेतिर जाने, कसलाई बनाउने राजा? पारालाई बनाउनु त होला राजा।
ल एकैछिन,
म व्यक्तिगत रूपमा पूर्वाग्रह बनाएन, कसलाई बनाउनु राजा? चलाउँछन् तिनीहरूले।
अहिले जनताको असन्तुष्टि त यहाँले चरम रूपमा असन्तुष्टि त देखिराख्नु भएकै छ। यो असन्तुष्टि चाहिँ किन छ त? जस्तै राजतन्त्रको पक्षमा पनि त मान्छेहरू सडकमा त आए नि,
चरम होइन, 15-20 हजार मान्छेहरू आउनुभयो, हामीले देख्यौँ। चार प्रकारका मान्छेहरू त्यहाँ आउनुभयो। अहिलेको सरकारले गर्न नसकेका डेलिभरीका कामसित विमति राख्नेहरू पनि आउनुभयो, विभिन्न मठ मन्दिर हिन्दूलाई चाहिँ समर्थन गर्नेहरू पनि त्यहाँ आउनुभयो, साँच्चै राजा चाहिन्छ भन्ने पनि त्यहाँ आउनुभयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी छ जसले पनि आंशिक रूपमा चाहिँ अलिअलि कहीँ न कहीँ केही न केही मत प्राप्त गरेर हुँदाखेरि उसले अपिल गरेका पनि त्यहाँ आउनुभयो र त्यो रूपमा आउनुभयो। तर तपाईँले भने जस्तै मान्छेले अनुमान गरे जस्तै चाहिँ अब राजै चाहिन्छ भनेर मान्छे लाखौँ लाख मान्छे जसरी हिजो गणतन्त्र चाहिन्छ भनेर सडकमा आएका थिए, जसरी गणतन्त्र चाहिन्छ भनेर पुरै राजतन्त्र विरुद्धमा एउटा लहर थियो, त्यो रूपमा फेरि राजा चाहियो भनेर मान्छे आयो भन्ने कुरा मैले पत्याएको छैन। अलिअलि बढेको हो, त्यसको समीक्षा गर्नुपर्छ।
तर थोरै मान्छे चाहे एकजनाले नै पनि विरोध किन नगरोस्, त्यो विरोध अहिले जुन रूपमा भइरहेको छ यसको सम्बोधन गर्न चाहिँ पर्छ कि पर्दैन अहिलेको गणतन्त्रले?
त्यो त पाइन्छ, त्यो पर्छ। किनभनेदेखि अहिले पनि पुरानो व्यवस्था चाहियो भन्ने नागरिकहरू कहीँ न कहीँ जति आए पनि आए नि त, देशकै नागरिक हुन् नि, जति आए पनि त आए, आउनु त आए नि। राज संस्था चाहियो भन्दा त राम्रो हुन्छ कि भनेर भएको त थिएन, डेटामा गएर हेर्नुहोस् हुन्छ कि भनेर चाहिँ असन्तुष्टि अहिलेको चाहिँ सुशासनको क्षेत्रको कुरा, विकास निर्माणका चाहिँ कतिपय कुराहरूमा ढिलाइ हुँदाखेरि होइन, अब कतिपय यी ढिलाइ भयो, त्यो बेला त झन् खतम थियो नि, त्योभन्दा त बरु अहिले यतिको बच्या कसैले बोल्दैन थिए त्यो बेला, कसले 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 कति कमसेकम अहिले त खोजी नीति हुन्छ।
अहिलेको सुशासन भन्न त मिल्छ र? त्यो एउटा बेलामा एउटा परिवारले खाथ्यो सर, अहिले त सयौं परिवारमा यति धेरै चरम भ्रष्टाचारी छन्।
म तपाईँलाई भन्न चाहन्छु, खोजी नीति हुन्छ, अख्तियार छ, चाहिँ सम्पत्ति छानबिन शुद्धिकरण छ, तुरुन्तै गएर मान्छेले चाहिँ कसैले राम्रो गाडी चढ्यो घर किन्यो भने सम्पत्ति शुद्धिकरण ल हालिहाल्छ, कहीँबाट ब्याङ्कको लोन चाहिँ तलमाथि गराएर छ भने हालिहाल्छ। हिजो थियो यस्तो, कोही बोल्न पाउँथ्यो? कसैले पाउँथ्यो हिजो?
त अब अहिले म अख्तियारको कुरा यहाँले गर्नुभयो,
त्यस कारणले अहिले के हो भनेदेखि अनावश्यक रूपमा यो चाहिँ अहिलेको व्यवस्था बेठीको भनेर स्थायित्व पैदा भयो त्यो कुरा मैले मान्छु, तर अनावश्यक रूपमा यो व्यवस्था हुँदा त्यो व्यवस्था चाहिँ परिवर्तनकारी थियो, राम्रो गरेको थियो भन्ने कुरा चाहिँ एकदम चाहिँ गलत हो।
त अहिलेको व्यवस्था मैले माओवादीलाई मात्रै भनिनँ है, म अब यहाँलाई तपाईँहरू भन्दा भन्दै चाहिँ के प्रयोग गरिराखेको हुन्छु भने अब चाहिँ म गणतन्त्र त्यति बेलामा 7 दलले जुन स्वीकार्यो यो 7 दललाई नै इङ्गित गरेर म यहाँको तपाईँहरू भन्ने शब्द प्रयोग गर्छु। जस्तै जसले अहिले गणतन्त्रमा राज्य गरिराखेका छन् नि, गणतन्त्रको चास्नीमा, मिठो चास्नीमा डुबेर मिठो तर काटेर तर मार्न पल्किएको कारणले गर्दा राजतन्त्रको विरोध गरिराखेका छन् भन्नेहरूलाई पनि त यहाँहरूले त संवेदन गर्नुपर्छ नि।
होइन, हामीले चाहिँ अहिलेको व्यवस्थाले जनमत हो भने चुनावमा वार्डमा जितेर आउने, वार्डमा 5 जना आउँछ जितेर आउने, त्यसपछि गएर चाहिँ प्रदेशमा जित्ने, मेयर जित्ने, उपमेयर जित्ने, सङ्घ जित्ने, जनमत त्यहाँ प्रकट हुन्छ नि, वान बाई वान भोट हाल्ने हो। तपाईँले भन्नुभयो जस्तै अरूले भने जस्तै सामाजिक सञ्जालमा कतै चाहिँ उसमा हेरेको कुरा जनमतमा प्रकट हुन्न। जनमत भनेको त लाइन बसेर निर्वाचन आयोग गरेको घोषणामा गएर वान बाई वान बसेर छाप हानेर चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ प्रकट हुने होला नि। हो, त्यो विधिद्वारा उहाँहरू आउनुभयो र जनमत राजतन्त्रको पक्षमा गयो भने हामीले पनि विचार गरौँला, हाम्रो घट्यो खतम भयो भनौँला, होइन। तर त्यो नभइकन अहिले चाहिँ 5-10 हजार मान्छे सडकमा आए। अब पोहोर पनि एउटा हल्ला थियो, लौ 7 गते फागुन 7 गते राजालाई सिंहासनमा गद्दी गरिन्छ भनेर चाहिँ एउटा अफवाह फैलाइयो, हात्या हात्या फुस्सा जस्तै भयो। अस्ति ल अब राजालाई लिएर जाने गरी चाहिँ राजा पोखरा आउँदै हुनुहुन्छ, लिएर जाने र ट्याक्कै लगेर नारायणहिटीमा सम्पूर्ण दलसललाई कुकर राख्ने गरी हल्ला गरियो, होइन पक्नु होइन, हल्ला गरियो, मान्छेले पत्यायो हो कसरी राख्ने राजा, सजिलै छ, हिजोको पूर्व राजालाई राजा बनाएर लगेर राख्न सजिलो छ।
राख्ने रे, तर त्यो तयारी थिएन भन्ने कुरा त पछि आइहाल्यो।
त्यस कारणले यो अलिकति कस्तो भने नयाँ पुस्तामा होइन, नयाँ पुस्तामा एउटा कस्तो भ्रम भयो भनेदेखि चाहिँ यो व्यवस्था कसरी फेरिएको, राजै कसरी आएको भन्ने कुरो उनीहरूलाई थाहा छैन।
हो नै भने पनि त विधि चाहिएला नि।
राज संस्थै नेपालमा कसरी स्थापित भयो भन्ने कुरा चाहिँ पढ्नुको निम्ति, हिस्ट्री पढ्नुको निम्ति पढ्नु भएको होला, म अनुरोध गर्न चाहन्छु। पढेर जनतालाई कन्भिन्स गरेर आउनुभएछ भने फ्रान्सको जस्तो होला हामी मानौँला। जनताले लहर काटे, जनताले नै फेरि चाहिन्छ भनेर चाहिँ गरेर स्थापना गरे, अहिले त छैन त्यहाँ, होइन।
तर म एउटा शब्दप्रति म यहाँहरूले प्रयोग गर्ने गरेको एउटा
त्यस्तो भएछ भने हामी पत्याउँला। तर म एक शब्द नेपालमा किमार्थ खेलाइसकेको राजतन्त्र चाहिँ सक्रिय राजाको रूपमा पूर्व राजा फर्केर आउने कुनै सम्भावना छैन। यति धेरै गणतन्त्रका पक्षधरहरू पार्टी, वडा, मेयर, उपमेयर 753 पालिकामध्ये धेरैले मतैबाट जितेका छन्। ती सबैले अहिले चाहिँ तपाईँको चुपचाप लाएर अहिले खतरा नभएको हुँदाखेरि बसेका हुन्, ल त साँच्चीकै जस्तो चुप लाएर बस्छन् त सबै, प्रतिवाद गर्न हिँडिहाल्छ नि।
यहाँ त माओवादीभित्रको शिक्षित नेता हो, बौद्धिक नेता हो, यहाँले आफ्नो प्रयोग गर्ने शब्दको प्रयोग छनौटको बारेमा कसैको आपत्ति नहोला, तर केही माओवादी साथीहरूले त राजालाई टाउको काटिन्छ, राजाको टाउको काटेर फुटबल खेलिन्छ सम्म भन्नु भ्याए क्या। अब त्यो त्यसो भन्दा
त्यस्तो भन्नु हुँदैन। त्यस्तो कसैले भन्नुभएको छ भने पनि म आफ्नो तर्फबाट शब्दहरू चयन गर्दाखेरि हामी लोकतन्त्रको एउटा अभ्यासमा छौँ। अब राजालाई नागरिक भएर बस्ने अधिकार हामीले दिएका छौँ कानुनी हिसाबले। पूर्व राजालाई नागरिक भएर बसेका छन्, मन्दिरमा हिँड्नु भएको छ उहाँलाई समर्थन गर्ने पार्टीले दल खोल्यो, दलले चाहिँ सिट जित्यो, सिट जितेर सदनमा गएर राजा चाहियो भनेर बोलिरहनु भएको छ। अहिलेको संविधानले राज संस्था चिन्दैन तर बोलिरहनु भएको छ। उहाँहरू कसैलाई गिरफ्तार भएको छैन, पक्रिएको छैन, थुनिएको छैन। यो नै चाहिँ यो व्यवस्थाको चाहिँ सुन्दरता हो। त्यसो भएर अहिले चाहिँ कसैको टाउको काट्नुपर्छ, कसैलाई चाहिँ उ गर्नुपर्छ भन्ने शब्द चाहिँ बेठिक शब्द हो। नागरिकको हैसियतले दल खोलेर प्रतिस्पर्धा गरेर आउने छुट जसरी शेरबहादुर नेतृत्व गरेको कङ्ग्रेसलाई छ, जसरी प्रचण्ड नेतृत्व गरेको हाम्रो पार्टीलाई छ, जसरी चाहिँ ओलीजीले नेतृत्व गर्नुभएको नेकपा एमालेलाई छ, जसरी उपेन्द्रजीले नेतृत्व गरेको चाहिँ पार्टीलाई छ, त्यसै गरी पूर्व राजाले पनि निर्वाचन आयोगमा गएर दर्ता गरेर दल खोलेर प्रतिस्पर्धा गरेर अहिले मैले भने जस्तै वान बाई वान छाप हानेर जितेर आउनुहुन्छ भनेदेखि त कसैकै लागेन। त्यो प्रक्रियाबाट आउनुको निम्ति अपिल गर्न चाहन्छु। र वैधानिक भएर घोषणा गरेको राजा हटेकै छैन, हामी लगेर चाहिँ गद्दीमा राख्छौँ भन्ने कुरा चाहिँ असंवैधानिक कुरा हो।
ल यसको बारेमा म थोरै कुरा बनाइदिनुहोस्। जस्तै जति बेला राजालाई यहाँहरूले संसदबाट नै पुनर्स्थापित भइसकेपछि पनि 11 गते राति जुन हिसाबले हटाउनु भयो नि, त्यो आफैमा चाहिँ राजासँग कुनै 5 बजे सम्झौता थियो अथवा थिएन, यहाँलाई जानकारी होला। तर राजतन्त्रलाई पूर्ण रूपमा निलम्बन गर्ने कि यहाँहरूको शक्तिले पेलेर आउट गर्नुभयो?
अब त्यो चाहिँ इतिहास हो। त्यो चाहिँ यस अर्थमा इतिहास हो कि जनताको जनआन्दोलनले परिस्थिति फरक बनाएको थियो। फरक बनाएर हामी निर्वाचनमा गयौँ। निर्वाचनमा गइसकेपछि निर्वाचनले प्रतिनिधिहरू चुन्यो। प्रतिनिधिहरू चुनेर आएका प्रतिनिधिहरूले सदनबाट अफिसियल रूपमा कानुनी हिसाबले नै राजतन्त्रको समाप्ति भएको निर्णय गर्नुभयो, त्यो पनि करिब करिब 100%ले। अब त्यसपछि चाहिँ राजालाई अन्तर्राष्ट्रिय घटना हेर्नुभयो भने यसैमा नेपालको महानता छ। अन्तर्राष्ट्रिय घटना हेर्नुभयो भने दण्डित गरेको पाउनुहुन्छ। एउटा कुनै पनि शासकको फेरबदल हुँदा अर्को शासक वा अर्को प्रणालीले आउँदाखेरि पुरानो शासन वा शासन प्रणालीलाई दण्डित गरेको हामी पाउँछौँ। हामीले निष्पक्षतापूर्वक चाहिँ राजा नागार्जुनमा गएर बस्नुहोस्, यो ट्रस्टमा जान्छ, तपाईँको सम्पत्ति चाहिँ राजाको रूपमा राजपरिवारको रूपमा रहँदैन, तर तपाईँ बस्ने ठाउँ चाहिँ जान्छ, तपाईँको सबै परिवारको केही पनि हस्तक्षेप हुन्न। राजा भनेर चाहिँ जुन राजाको नाममा रहेको सम्पत्ति ट्रस्टमा जान्छ, तपाईँ त्यहाँ गएर बस्नुहोस्, नागरिक रूपमा बस्न सक्नुहुन्छ भन्दा कुनै गिरफ्तार गर्ने, कोही पक्रिने, कुनै कानुन लागू गर्ने काम गरिएन।
तर उहाँ पनि त विदेशमा गएर बस्छु पुग्थ्यो नि त उहाँलाई, म देश छोड्छु जनताभन्दा टाढा हुन्छु भन्न चाहनु भएन नि त।
त्यसो भएर त उनी खुला रूपमा हिँडेर पुग्थ्यो।
उहाँले पनि त म यही देशमा बस्छु, यही देशका नागरिकसँग बस्छु, यही देशमा चाहिँ रहिराख्छु, जे पर्छ यही देशमा बेहोर्छु भन्न सक्नु पनि त उहाँको महानता होला नि त।
अब भोलि म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, भोलि चाहिँ कुनै राणाको पनाती, राणाको शासन थियो नि त, अब राणा वैधानिक रूपमा त फाले होइन, हाम्रो चाहिन्छ भनेर भन्नुभयो भने के भन्नुहुन्छ? त्योभन्दा पहिले कुनै मल्लकालीन चाहिँ राजाको कोही आउला, मल्लका हामी त पुरानो पुस्ता हो, हामीले बचाएको यो भ्याली भनेर कोही आउला, किराँतको कोही आउला। यो त्यो इतिहास मैले यो किन जोड्न खोजेको भने हिस्ट्री हो, त्यो हिस्ट्री च्याप्टर क्लोज भइसक्यो।
तर त्यति बेला नै पनि
अब कुनै हालतमा पनि राज संस्था आउँदैन, बरु चाहिँ राजालाई समर्थन गर्ने पार्टी होइन, राजालाई समर्थन गर्ने पार्टीले निर्वाचन जित्न सक्छ जनमत प्राप्त गर्नुभयो भने, तर राज संस्था फर्किँदैन।
संसारमा इतिहासहरू दोहोरिएको इतिहास पनि छ नि। र अब मैले माननीय देवेन्द्र पौडेलजीलाई बोलाएको छु भनेपछि मलाई केही यहाँलाई भन्नुपर्ने कुराहरू साथीहरूले म्यासेज गर्दै म्यासेज गर्दै पठाउनु भएको थियो। यहाँले एक मिनट यदि इन्टरप्ट गर्नुपर्ने भयो भने पनि नगर्नु होला, एक मिनट सुनिदिनु होला। यहाँले पुरा रूपमा यसलाई खण्डन गर्न चाहनुभयो भने खण्डन गर्न पाउनुहुन्छ है त, अनुमति पाऊ।
हुन्छ।
जस्तै गणतन्त्रमा भन्ने बित्तिकै मैले कसलाई भने 7 दल जो त्यो बेलाको सम्झौता थियो, मैले नेकपा माओवादीलाई मात्रै भनिनँ। एउटै वंश र बारम्बार प्रधानमन्त्री 30औं वर्षदेखि दोहोरिरहन कहिलेसम्म पाउँछ गणतन्त्रमा? गणतन्त्रमा व्यक्ति 40औं वर्षदेखि अध्यक्ष कति समयसम्म भइराख्न पाउँछ? समानुपातिक समावेशिताको नाउँमा आफ्नै ज्वाइँ, छोरी, भाइ, भतिजा, नातागोता, आफन्त र इष्टमित्र घुसाइराखिएको साँचो हो अथवा होइन? 10 जनाभन्दा धेरैजनालाई जन्ती जाँदा र 5000 रुपियाँभन्दा बढी खर्च गर्दा भाटे कारबाही गर्ने माओवादीले विशेष गरी अहिले आफ्ना छोराछोरीहरूको करोडौँ खर्च गरेर विवाह किन गर्छ? गणतन्त्रपछि देश छाड्ने सङ्ख्या किन वात्तै बढ्यो? देश अहिलेको दिनमा ग्रे लिस्टमा राजाको कारणले गयो अथवा यहाँहरूको कारणले गयो? युएसएड डलर खाएर सङ्घीयता ल्याइएको हो अथवा होइन? र युएसएड खाएर धर्मनिरपेक्षता स्वीकार गरेको हो अथवा होइन? यसमा ट्रम्पले बोलेको चिजमा टिप्पणी के छ? 17,000 मानिसहरू मारिए र पनि देशले किन 17,000 मानिस मरेको बराबरको उपलब्धि सबै मानिसहरू सन्तुष्ट हुन गरी पाउन सकेन? गणतन्त्रले आफ्ना नागरिकलाई शरणार्थी बनाएर किन बेच्यो? सर्वहाराको मुक्ति देखाएर सुन तस्करी किन भयो? चुनाव हारेको नेतालाई प्रधानमन्त्री बनाउने सम्मको काम यो गणतन्त्रले किन गर्यो? गणतन्त्रमा निर्वाचित नेताहरू लाचार भएर कर्मचारीलाई प्रधानमन्त्रीको जिम्मेवारी दिने कामसम्म गर्यो, यो ठिक थियो अथवा थिएन? समानताको नारा दिएर आफ्ना छोराछोरी नाति नातिना किन महँगो विद्यालयमा पढाउँछ अथवा विदेश पढ्न पठाउँछ? र अन्तिममा स्वार्थ मिल्दा राष्ट्रिय आवश्यकता र स्वार्थ नमिल्दा दन्त बजान यो गणतन्त्रमा किन हुन्छ? यति सबै कुरा यो एउटा नागरिक वर्गबाट आएको विरोध हो।
अब यो चाहिँ ठिकै प्रश्नहरू उठेका जल्लाबल्ला प्रश्नहरू चाहिँ गणतन्त्र पक्षधरलाई उठाउने कुरालाई म सम्मान गर्न चाहन्छु, किनभने आलोचनाको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, विरोधको स्वतन्त्रताको निम्ति यो व्यवस्था ल्याएको हो। त्यस कारण जसले प्रश्न गर्नुभएको छ विरोधको रूपमा, आलोचनाको रूपमा, सुझावको रूपमा गर्नुभएको कुरालाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। पाइन्छ, विरोध गर्न पाइन्छ, त्यही गर्नुको निम्ति यो ल्याएको हो। दुईटा तिनवटा मात्रै कुरामा मेरो चाहिँ त्यहाँ ध्यान आकर्षण गयो।
प्लिज।
एउटा कुरा चाहिँ यो खास गरी धर्मनिरपेक्षता चाहिँ डलरवालाहरूले विदेशीले ल्याएको भन्ने कुरा 100% गलत हो र यो दलले आन्दोलनबाट नै स्थापित गरेर आएको हुँदाखेरि त्यहाँ बरु अहिले खेतीपाती गर्ने, डलरको कुरामा लिएर विभिन्न चाहिँ कार्यक्रम गर्ने एनजिओ आइएनजिओहरूका कुराहरूमा हुन सक्ला, त्यहाँ नेताहरू सहभागी किन भयो भन्न सकिन्छ। तर जनताले ल्याएको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यसमा कुनै पनि विदेशीको कुनै डलर वा कुनै केही प्रकारको सहभागिता छैन। कसैले वक्तव्य निकालेर सपोर्ट गरे होलान्। त्यस कारणले यो चाहिँ सङ्घीयता र गणतन्त्र, धर्मनिरपेक्षता नेपाली जनताले माग गरेर आन्दोलनबाट ल्याएका मुद्दा हुन्। यो भ्रममा नपर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
तर नेपालीहरू भ्रष्टको देश हो भनेर ट्रम्पले नै बोलिदिएको कुरा चाहिँ के गलत हो?
अब त्यो चाहिँ उनले कुन प्रसङ्गमा किन चाहिँ बोले त्यो चाहिँ उनको कुरा हो। भ्रष्टहरूको देश भनेर उनले चाहिँ आफै अनुदान दिने, म तपाईँलाई भन्न चाहन्छु। अनुदान चाहिँ किन दिएको त?
तर जेको लागि दियो त्यो ठाउँमा प्रयोग भएन भनेको उहाँको लक्ष्य, उहाँको।
युएसएआइडी किन दिएको त? उहाँले दिनुपर्छ, बाटा दियो हुनुहुन्थ्यो नि तोकेर। उहाँले जम्मै चाहिँ उहाँहरूको देशले आइएनजिओलाई पैसा दिने, जबकि सामाजिक गतिविधिहरूमा कुनै पनि रचनात्मक काममा खर्च भएको छैन। अनि चाहिँ त्यसको हिसाब त उहाँले खोज्ने हो नि। नेपाललाई भ्रष्ट भन्न पाइन्छ? सार्वभौम देश हो हामी, होइन?
तर नेपालमा भ्रष्टहरू त छन् नि त, यो कुरा त स्वीकार दिनुहोस् न।
सार्वभौम हो। त्यसको निम्ति चाहिँ ग्रे लिस्टमा किन पर्यो, त्यसपछि सुशासन क्षेत्र हो के हो भन्ने कुरा यहाँ जो प्रश्न उठाउनु भएको छ त्यसमा चाहिँ प्रश्न बहसको कुरालाई म सम्मान गर्न चाहन्छु। तर हाम्रो सार्वभौम देशलाई उहाँ बसेर आफै अनुदान दिने अनि अनुदान चाहिँ खाइदियो भनेर चाहिँ तपाईँको चाहिँ देशलाई गाली गर्न पाइँदैन, हाम्रो देशलाई।
तर देश विकास हुने ठाउँमा त्यो लगानी गरेको भए त देशको विकास त अर्कै चरणमा पुग्थ्यो होला नि मान्यज्यू।
अनि यसरी चाहिँ तपाईँले भने जस्तै कतिपय मित्र राष्ट्रहरूले उद्योग बनाइदिनु भयो, कतिपयले चाहिँ अरू सहयोग पनि गर्नुभयो। सबै छिमेकी मित्र राष्ट्रहरूलाई हामीले आजको 21औं शताब्दीको युगमा अन्धराष्ट्रवादी भएर हामी कसैको पनि सहयोग चाहिन्न, केही पनि गर्दैनौँ भनेर हिँड्न सकिँदैन। जुन कुरा सम्भव छ, जुन कुरा आजको अमेरिकालाई पनि सम्भव छैन, सबै कुरा उसले उत्पादन गर्दैन, आजको अमेरिकालाई पनि सम्भव छैन, आजको चीन, आजको युरोपलाई नि सम्भव छैन, हामीलाई त झन् सम्भव छैन।
हाम्रो त्यतिको हैसियत पनि छैन।
त्यस कारणले छिमेकी मित्र राष्ट्रहरूसँग देशको राष्ट्रियता र सार्वभौमिकतालाई ख्याल गर्दै कतिपय कुराहरूमा सहकार्य गर्ने अथोरिटी आज रहन्छ।
र अब म यहाँलाई प्रसङ्ग अलिकति बदल्छु किनभने हामीसँग समय थोरै छ। 2046 सालमा यो मङ्सिर महिनामा रहेछ, सलिल मिया अन्सारी त्यति बेलाको मान्यज्यूले, यो फरक प्रसङ्ग हो र पटक पटक त्योभन्दा पछाडि सीपी मैनालीज्यूले पनि भन्नुभएको छ, मालेको राष्ट्रिय परिषद बैठकमा रको सूचना एउटा सुनाऊ भनेर उहाँले अनुमति माग्नुभएको त्यो अहिले पनि हामी भेट्न सक्दो रहेछौँ, मैले युट्युबमै खोजेको हो। र तपाईँहरू के बहुदल लिएर आउनुहोस् कि राजालाई बहुदलभित्र अटाउ, राजालाई पनि ठाउँ दिनुहोस्, होइन भने सशस्त्र युद्ध गर्नुहोस् भनेको बेलामा त्यति बेला माधव नेपालज्यूले पनि सशस्त्र युद्धमा जानु पर्यो भने पनि गइएला, त्यति बेला उहाँले स्वीकार गर्नुभएको रहेछ र पछि उहाँहरूले मान्नु भएन। त्यसपछि रकै आदेशमा हामी हतियार सहयोग गर्न परे पनि गर्छौँ, सेल्टर भारतमा आएर बस्नुपर्ने चाहिँ सुविधा चाहियो भने पनि त्यो दिन्छौँ, अब आन्दोलन गर्न माओवादीलाई चोइस गर्यो, माओवादीलाई छान्यो भन्ने कुरालाई यो टिप्पणीलाई चाहिँ यहाँले स्वीकार्न सक्नुहुन्छ?
होइन, यो चाहिँ सबै कुराको मैले प्रतिवाद र खण्डन गर्न चाहन्छु, 100% गलत कुरा हो। अब रसँग र त्यस प्रकारका कतिपय अन्तर्राष्ट्रिय खुफिया एजेन्सीहरूसँग विभिन्न प्रकारका व्यक्तिहरूका आफ्ना सम्बन्धहरू, सूचनाहरू आदान प्रदान, लेनदेनहरू होलान्, हुन पनि पर्छ। दुनियाँबाट चाहिँ कुनै अलौकिक ठाउँमा गएर बस्न सकिँदैन। तर यहाँको चाहिँ परिवर्तनको निम्ति अरू कतिपय पक्षले उक्साएर भ्रम पारेर गरिएको भन्ने कुरा गलत हो। यहीँकै जनताले आफै सहभागी भएर आफै आन्दोलनमा भाग लिएर व्यवस्थाको परिवर्तन गरेका हुन्। त्यो व्यवस्थाको परिवर्तन गरिसकेपछिका कतिपय जनताका अहिले तपाईँले गर्नुभएका प्रश्नका असन्तुष्टिहरूको जवाब त दलले दिनुपर्छ, तर फेरि पनि चाहिँ अरू कसैले गराएको भन्ने कुरा सही होइन। अब आएर चाहिँ कहीँ न कहीँ कतै न कतै कुनै कुनै चाहिँ पक्षहरूले लबिङ गरे होलान्, तर त्यो निर्णायक होइन। निर्णायक चाहिँ यहीँकै दल, यहीँकै चाहिँ पार्टीहरू, यहीँकै चाहिँ सङ्घ संस्थाहरू, यहीँकै नागरिक समाज, यहीँकै बौद्धिक समुदायले नागरिकको चाहिँ साथमा, नागरिकको स्वीकृतिमा गरेका आन्दोलनहरू, नेपालका सबै आन्दोलनहरू। त्यस कारणले भारतको स्वीकृति अब खास गरी यो उहाँहरूको भाषामा चाहिँ डेमोक्रेसी ल्याउनुको निम्ति होइन, भारतको कुनै पनि चाहिँ सक्रिय सहभागिता छैन।
भारतको स्वीकृति हो कि होइन? म पुष्टि गर्ने कोसिस गरौँ अलिकति, म गलत भएँ भने पनि पुष्टि गर्ने कोसिस गरौँ। जस्तै 52 साल
नैतिक समर्थन हो, म तपाईँलाई भन्छु, नैतिक समर्थन चाहिँ जनयुद्धमा त हुँदै होइन। तपाईँलाई म एकदम प्रतिवाद गर्न चाहन्छु।
2052 सालमा यहाँहरूले युद्ध सुरु गर्नुभयो नि,
लोकतन्त्र होइन, लोकतन्त्र ल्याउनुको निम्ति कमसेकम आफ्नै देशमा लोकतन्त्र भएको हुँदाखेरि होइन, दलहरूमाथि लगाएको प्रतिबन्ध फुकाउनुको निम्ति नेपालमा कमसेकम चाहिँ लोकतन्त्र आओस् भन्ने कुरामा छिमेकी मित्र राष्ट्रहरूले यो बातहरूमा कहीँ न कहीँ चाहिँ सहानुभूति सपोर्ट गरेको कुरा हो। तर भौतिक रूपमा आएर हस्तक्षेप गरेको, खबरदारी गरेको, कसैलाई कु गर्नको निम्ति पहल गरेको भन्ने कुरा होइन, यहीँकै जनताले गरेका हुन्।
तर यस्तो पनि छ क्या, जस्तै यहाँहरूले युद्ध सुरु गर्नुभयो 2052 सालमा, तर माओवादीले आफ्नो पार्टीको केन्द्रीय कार्यालय त्यति बेला भारतमा किन सार्यो 53मा? त्यो कुरो भारतलाई थाहा थिएन, किनभने भारत जस्तो गुप्तचर संस्थामा अत्यधिक
अब यो चाहिँ म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। त्यसो गरेको भए सीपी मैनाले किन पक्रिनु भयो मद्रासबाट? त्यसो गरेको भएदेखि चाहिँ किरण किन पक्रिनु भयो? त्यसो गरेको भएदेखि चाहिँ राम कार्की, वामदेवहरू चाहिँ किन पक्रिनु भयो? सुपुर्दगी गर्यो। त्यस कारण त्यो लुकेर नेपाल, म तपाईँलाई भन्छु 60,000, 1 लाखभन्दा बढी चाहिँ नेपाली मजदुरहरू भारतमा थिए।
आफ्नो छातीमा बसेर आन्दोलन गरेको चिज त्यो
अहिले बरु बाहिर जाने चलन छ, त्यति बेला बाहिर जाने भिसाको समस्या यस्तो सहज थिएन। भारतमा चाहिँ मजदुरी गर्नको निम्ति नेपालीहरू जान्थे। त्यसमा चाहिँ सबैभन्दा ठुलो नेपालीको सङ्गठन एकता समाज थियो। एकता समाजका साथीहरू रोहबरमा कुनै भारतीयहरूको घर प्रयोग भयो होला, तर त्यहाँ बस्थ्यो एकता समाजको साथी। त्यो साथी कहाँ मिटिङ भयो होला, त्यो साथी कहाँ भेटघाट भयो होला, तर सरकारको कुनै पनि सहभागिता छैन।
भारत जस्तो एकछिन, भारतमा जस्तो शक्तिशाली खुफिया एजेन्सीहरू, गुप्तचर संस्थाहरू विकसित भएको देशमा उसको छातीमा बसेर उसले सौजन्य नगरेको भए आन्दोलन गर्न यहाँहरूलाई त्यति सहज हुन्थ्यो।
अहिले पनि हुनुहुन्छ भारतमा नेपालीहरू। अब यस्ता चाहिँ कुराको चाहिँ कुनै जवाब छैन। आजको वर्ल्डमा मान्छे कहाँ बस्यो, कहाँ मिटिङ बस्यो, कुन फोनबाट प्रयोग गर्यो, कुन कपडा लायो, होइन के गर्यो भन्ने कुरा चाहिँ भन्नुहुन्छ भने हामीले जति बन्दुक प्रयोग गऱ्यौँ नेपालमा बनाए बन्दुक होइन। जति पनि हामीले हतियार प्रयोग गऱ्यौँ कोही भारत बनायो होला नि, कोही चाहिँ इटाली बनाएको थिए, कोही चाइना बनाएको थिए। विदेशी बन्दुक ल्याएर गऱ्यो भन्ला कसैले, विदेशी जुत्ता लाएर गऱ्यो भन्ला कसैले, विदेशी कपडा लगाएको थियो भन्ला कसैले। यिनी चाहिँ वाहियातका कुरा हुन्। प्रश्न चाहिँ के हो भनेदेखि कुनै पनि चाहिँ भारतको मित्र राष्ट्रको प्रत्यक्ष सहभागितामा आन्दोलन भएको होइन, उहाँहरूले सेल्टर दिएको पनि होइन। भारतमा रहेका नेपालीहरूले ठुलो सहयोग गर्नुभएको, आर्थिक सहयोग गर्नुभयो, सेल्टर दिनुभयो, उहाँहरूले चाहिँ मिटिङ राख्नु सहजीकरण गर्नुभयो। जहाँ जहाँ भारत थाहा भयो त्यहाँ त्यहाँ गिरफ्तार गरेर पक्ड्यो। कोही पटना पक्ड्यो, कोही चाहिँ सिलगढी पक्ड्यो, कोही चाहिँ लखनऊ पक्ड्यो, कोही दिल्ली पक्ड्यो, कोही चेन्नई पक्ड्यो, सुपुर्दगी गर्यो। पछिसम्म केस छ, मुद्दा छ। गोरखपुरमा पक्डिएको चाहिँ बागलुङको एकजना साथीको त अहिले पनि मुद्दा छ। माओवादीसित किन सम्बन्ध गरिस् भनेर सरकारले लगाएको मुद्दा फेस गरिरहनु भएको छ उहाँले अदालतमा, छेनुफानो भएको होइन। त्यसकारणले मित्र राष्ट्र भारतसँग हामी अर्को सम्बन्ध विस्तार गर्ने प्रक्रियामा छौँ। त्यो भने दुई देशको बायोलेटर मल्टिलेटर अहिलेको चाहिँ वर्ल्डमा यो बेलामा त्यो कुरा सम्झाएर भ्रम पार्ने र चाहिँ यहाँका नागरिकलाई भ्रम पार्ने काम चाहिँ गर्नु हुँदैन।
होइन, विस्तारवादी र विदेशी प्रभु भनेर यहाँहरूले गाली गरेको त फेरि भारतै हो नि त।
होइन, विस्तारवादी त हामीले किन भनेको भनेदेखि नेपालको भूगोल यद्यपि अहिलेको चाहिँ चरित्र फेरिएको छ, नेपालको भूगोलमा उहाँहरूले बारम्बार गर्न खोजेका अतिक्रमणकारी क्रियाकलापहरू र नेपाललाई यो बाटो रूपमा चाहिँ गरेका कतिपय गतिविधिहरू अहिले पनि इपिजेको चाहिँ प्रतिवेदन बुझ्न उहाँहरू मान्नु भएको छैन। मित्र राष्ट्र हो, सहकार्य गर्नुपर्छ, तर फेरि पनि नेपाल कहीँ न कहीँ हाम्रो मात्र रहनुपर्छ भन्ने मानसिकताभन्दा माथि भारतीय पक्ष उठ्नको निम्ति मित्र राष्ट्र हुँदाहुँदै पनि अहिले पनि हाम्रो अपिल छ। तर त्यो कुरा चाहिँ उहाँले नगरेको हुँदाखेरि हामीले चाहिँ उहाँहरूको तरिका शैली भनेको माने भन्ज्याङमा किन अलिअलि चाहिँ पिल्लर सार्नु पर्यो, त्यसपछि चुचे नक्साको प्रश्न अहिले चलेको छ टिङ्कर होइन, त्यसपछि गएर चाहिँ कालीपारीको भूगोलमा त्यत्रो विशाल भारत छ, किन अलिकति चाहिँ सार्न पर्यो, यस्ता कुराहरूमा हामीले चाहिँ अलिकति उहाँहरूको तरिका शैलीलाई विस्तारवाद भनेर भनेको हो।
ल, हामी अन्तिम प्रश्नमा छौँ। जस्तै अबको देशको कार्यदिशा कस्तो हुनुपर्छ, अन्तिम प्रश्नको जवाफ दिनुहोस् त।
होइन, अब चाहिँ यी जो तपाईँले यावत जो प्रश्न राख्नुभएको छ, अब यी सबै कुराको केन्द्र भनेको अब नागरिकको असन्तुष्टिको प्रश्न पनि तपाईँले राख्नुभयो। सुशासन खोजेको छ जनताले, सुशासनको प्रत्याभूति दिलाउन सक्नुपर्छ जति सकिन्छ त्यति, कमसेकम त्यो बाटोतिर राज्य हिँड्यो है भन्ने कुरा। त्यसपछि समृद्धि, बाटाघाटा, बिजुली आदि इत्यादि सुरुमै मैले कुरा गरेँ, अपुग छ, पुगेको छैन। त्यसमा हामीले चाहिँ आधारभूत चाहिँ परिवर्तन गर्नुपर्ने, गुणात्मक परिवर्तन गर्नुपर्ने छ समृद्धिमा। त्यसपछि सामाजिक न्याय कानुनहरू बनाएर नागरिक चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कतिपय कुराहरूमा सरकारले तीन तहका सरकार बनाइसकेपछिको क्षेत्राधिकार क्लियर गरेर कसले चाहिँ कहाँबाट डेलिभरी दिने हो र मान्छेलाई चाहिँ राज्य छ भन्ने कुरोको प्रत्याभूत चाहिँ सुशासनको क्षेत्रमा हामीले दिनु छ। त्यसपछि हामी चाहिँ समाजवादको बाटो, यी कुरासहितको समाजवादको बाटो र समाजवाद भन्दा बित्तिकै चाहिँ बाजा बजाएर गीत गाएर त्यत्तिकै आउने कुरा होइन। यी कुरा समृद्धि चाहियो, सुशासन चाहियो, सामाजिक न्याय चाहियो, त्यसभित्र नागरिक बसेर चाहिँ खुसी नागरिक हुने वातावरण चाहिँ अब चाहिएको छ। त्यसको निम्ति युवाहरूले चाहिँ हिगो व्यवस्था चाहियो भनेर भन्दा पनि यी मुद्दा र एजेन्डा उठाएर अगाडि बढेर यी मुद्दा र एजेन्डाको सम्बोधन गर्न सकेनन् भने दलका नेताहरू फेर्ने गरी दलमा आएर युवाले नेतृत्व गर्नु पर्यो। त्यसको निम्ति हाम्रो समर्थन रहन्छ। आउनु पर्यो, आलोचना गरेर विरोध गरेर मात्रै हुँदैन, प्रक्रिया पुरा गरेर आएर अगाडि बढ्नुभयो भनेदेखि हस्तान्तरण हुन्छ।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय संसदको बैठकबाट बीचमा निस्केर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो र ज्यादै महत्त्वपूर्ण कुराकानी गर्नुभयो, यहाँलाई विशेष धन्यवाद।
अब यहाँले पनि केही विषयहरू राख्ने अवसर दिनुभयो र यहाँका कतिपय प्रश्नहरू जेन्युन छन्, प्रश्नकर्ताले हामीलाई सोधेका प्रश्नहरू जेन्युन छन्, त्यसप्रति म गम्भीर हुँदै म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँहरूले पनि कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।